आज चाहिँ रक्षाबन्धन हो। अन्त आइले चाहिँ सबै दाजुहरूको लागि चाहिँ पूजा गर्नुहुँदैछ। यहाँ लगाउँछ होइन?
दाहिनेले नि, दाहिने। मेरो भाइ सधैँ नै खुसी रहनु, शान्ति रहनु। ल, पहिला मलाई ढोक, त्यहाँदेखि पक्रिनु।
मलाई पनि ढोक।
आमालाई पनि ढोक।
ओ, भाग्य।
हेलो एभ्रिवान, नमस्ते, फ्याफुल्ला, तासी देलेक। आज चाहिँ रक्षाबन्धनको दिन, हजुरहरू सबैलाई रक्षाबन्धनको शुभकामना छ र टाढोमा रहेको दाजुभाइहरूलाई पनि रक्षाबन्धनको आशीर्वाद छ म बहिनीकोबाट। मेरो दादा भाइहरूलाई पनि मैले पुरा मिस गरेको छु, उनीहरू पनि परदेशमा छ। र रक्षाबन्धनको सबैलाई शुभकामना र सबै दाजुभाइहरूलाई आज रक्षाबन्धन लाउनु नपाए पनि परदेशीहरूलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना र आशीर्वाद छ। अन्त चाहिँ हाम्रो चाहिँ अब हिजो अस्ति फुपू मरेर 1 वर्ष भयो, अन्त बडी खसेको चाहिँ अब 1 वर्ष भएको छैन। त्यो भएर चाहिँ मैले चाहिँ सिम्पल डोरी मात्रै भए पनि मेरो दाजुहरूलाई बाँधिदिन्छु भनेर चाहिँ मैले सोचेको छु। त्यो कारणले चाहिँ आज म चाहिँ मेरो माइतीहरूलाई राखी डोरी हुन्छ नि, सिम्पल डोरी बाँध्नुको लागि जाँदैछु। र म कहाँ कहाँ गएर राखी बाँध्छु त्यो तपाईँहरूलाई देखाउनेवाला छु। अन्तखेरि चाहिँ तपाईँहरूलाई मेरो भ्लग मन परे पनि नपरे पनि प्लिज फुल वाच गरिदिनुहोस् होला। अन्त नयाँ साथीहरू छ भने सपोर्ट गरिदिनुहोस् होला भन्छु। Thank you.
हुन्छ, धुप त छैन। भिरभित्र हेर्नुहोस्। गीतका।
निगम भाइले कम त हाँस उठाएको होइन त?
किन?
म र यो आउँदै थिएँ कि आज।
त्यो त मेरो देखाउनु हुन्छ होला। बिचमा हालेर गर्दा पनि हुन्थ्यो त। सानो त छ।
गुलियो ज्यादा नखानु है।
उयो पनि थियो त अन्त मेरो कि होइन, हुन्छ हौ, दियो त मेन त दियो र खासै कपुर बत्ती गर्नुपर्ने आज चाहिँ। हुन्छ अब हामी त्यस्तो खास नेपालीहरूले मनाउने होइन, यसो आइरहनु अब दाजुभाइको उयो चाहिँ हात खाली नसुनेर हुँदैन।
यो छोट एकछिन।
यो भित्र हाल्दा त स्वात्तै पस्छ त। अहिले तिमीले ठिकै गर्यौ।
यहाँ हाल्नु फेरि?
यहाँ अहिले तिमीले यहाँ दुलो पाऱ्यो त्यो त। ए, लु हाल त उताबाट छिरो।
त्यसो भए।
अब त सानो त्यही त दाँत दुखिरहेछ मेरो पनि, औँसी पूर्णिमा दुख्छ त।
आज म बङ्गै सिटी।
म मनमा आशीर्वाद दिन्छु ल। डबल गर्दा हुन्छ क्या है?
गयो।
लु चाहिँ पारिदिन्छु ल भाइ।
भुलिजाउ न ल प्रियङ्का आइकोमा प्रियङ्का।
हेलो, ए हुन्छ हुन्छ।
ए भन्नु उसको भाइ अलिकति
पछाडि गरे
मनमा मैले पुरा
भाइ उयो छ त अन्त सबैतिर खिच्न उयोतिर सबैलाई।
हेलो,
खै बहिनी चाहिँ?
हजुर लेख्नुहोस् त भाइ। 392061।
यताबाट आङ्गिलाई पनि खिच मिलाउँदा।
त्यो सानो पछि क्यामेराम्यान।
क्यामेराम्यान चाहिँ यो है। यस्तो गरेर यता भाइहरूलाई पनि, सानो भाइलाई।
पुग्दैन।
हजुर लेख्नुहोस् त भाइ। 3486 459।
090। हजुर। त्यो उयसको चाहिँ एक दुई दिन अहिले फोटो एकछिनमा पठाइदिन्छु नि म ल। त्यो भनेको त त्यस्तो डुरमा त सयौँ वर्ष भइसक्यो भनेको।
भनेको नि कुइन्टल नाङ्छ।
त्यस्तो छ है।
थियो रहेछ थोप्ले कालो यत्रो पुच्छरमा यत्रो थियो रहेछ। त्यो त नानीहरू त यो बिर्साइदिन्छ।
बाक्लो केस।
पक्का मोक्तान हो यो, काले मोक्तान। बहिनीलाई पनि देऊ।
नानी यो कसको?
पाओस्, दुख बिमारहरू नहोस् मेरो बहिनी। ल मिठाई खानु।
पर्दैन पर्दैन।
आशीर्वाद हो दाजुको हो। दुख बिमार नहोस् होइन, अर्को पालि पनि यसरी लाउनु पाओस् तेरो हातको राखी।
ल।
के?
लु ढोक्छ अरे देऊ।
ए ढोक्छ ल। पर्खे एकछिन पर्खे।
यताबाट ढोक न लु। लु।
मार्छ है मार्छ है मार्छ दाजुले।
झर्छै झर्छ फोन चाहिँ है।
सेक्ला है सेक्ला।
है है। यहाँबाट यस्तो गरेर।
को हो फेरि, को हो? को आएको कान्छी फेरि यहाँ?
क्यामेरा त सेट।
बस बहिनी, उयो बनाइदिन्छु ल चिया खानु।
फोटो खिचिदिउँ? फोटो।
होइन, उयो बनाइदिन्छु नि।
फोटो खिचिदिनु।
लु फोटो खिच्दै।
आइज।
कि बहिनीलाई बिचमा।
ए अमित दादा आउनु नि यहाँनिर बिचमा आउनु तपाईँ।
लु।
छोड न सामदेन।
मजाको निकाल है।
जाऊ तिमी अगाडि जाऊ।
आइज त भाइ।
लु।
उजाला आयो।
खै हौ।
नगरे पनि हुन्छ।
हेलो साथीहरू, म चाहिँ घर पनि आइसकेँ हो। घरमा आएर भेषहरू फेरि गरम पुरा भएर पसिना पसिना भएको थियो नि त, त्यो भएर भेष पनि फेरिहालेँ। अन्तखेरि चाहिँ खाजाहरू त तलै फरिस्ता भाउजूकोमै खाएर आएको थिएँ, चाउमिनहरू बनाइदिएको थियो। र आएर चाहिँ मैले डल्लै भ्लगहरू बनाउनु सकिनँ, किनभने भाइ भिडियो गर्दा गर्दा भाइ फोन बोकेर कहाँ गएछ गएछ नि त। अन्त त्यो भएर चाहिँ मैले फुल भ्लग त बनाएको छुइनँ। र पनि मेरो जे जस्तो भ्लग भए पनि मन पराइदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, अनि मलाई माया सपोर्ट गरिदिनुहोस् होला। र घरमा आएर अब हाम्रो चाहिँ घरको काम सुरु भयो। भाइले बाहिर आँगन, भाइले चाहिँ यहाँ आँगनहरू सफा गर्दैछ। अब म चाहिँ घरहरू साफसफाइ गर्छु। भाइले चाहिँ आँगनहरू बाहिर बरल कुरल गरिदिँदैछ। अब म चाहिँ यहाँ घरहरू साफसफाइ गर्छु र सबै दादाहरूलाई मैले राखीहरू पनि बाँधेर आएँ। सबै दादाहरूको लागि भगवान्सँग बिहान पूजापाठमा पनि मजाले प्रार्थनाहरू गरेको छु। सबै मेरो दादाहरूलाई खुसी होस् भनेर उनीहरूको हरेक इच्छा पुरा होस्। त्यो भएर चाहिँ अब चाहिँ तपाईँहरूसँग छुट्छु। Bye bye.